हरिकृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, मलाई यहाँ बोल्न कार्यक्रममा बोलाउन दिनुभएकोमा धन्यवाद।
हजुर, नेपाल इन्जिनियरिङ्ग कलेजको सन्दर्भमा कहिले यो सामुदायिक कलेज भन्छ, कहिले प्राइभेट कलेज भन्छ, होइन, के हो खास?
यो सुरुदेखि नै यो गैर नाफामूलक उद्देश्यले स्थापना भएको कलेज हो। अब सुरुमा त अब 7 जना व्यक्तिहरूले निजी क्षेत्रबाटै सुरु गरेका हो, तर सुरुदेखि नै अब सहमति र सहमति मौखिक मात्रै होइन, कागजी सहमति, कागजी लिखित करारबाट पनि अथवा भनौँ कागजी दस्तावेजबाट पनि यो मुनाफा रहित ढङ्गले स्थापित त्यो उद्देश्यले स्थापित भनेर सुरुदेखि 2051 सालको विधानदेखि नै छ। त्यसपछि 2060 सालमा भएको यो जिल्ला प्रशासन कार्यालयमा त्यसलाई अझ संस्थागत गर्नलाई, यो मुनाफा रहित भन्ने वाक्यलाई अझ संस्थागत गर्नलाई 2060 साल भाद्र 4 गते यहाँ दर्तै भएको छ। त्यस कारणले भएको सम्पूर्ण डकुमेन्टबाट के देखिन्छ भने एउटा गैर नाफामूलक सामाजिक संस्था हो।
हजुर, गैर नाफामूलक सामाजिक संस्थाले चलाएको हो अथवा कलेजै गैर सामुदायिक संस्थाको रूपमा स्थापना भएको हो?
कलेज स्थापना चाहिँ मैले अघि नै भने निजी क्षेत्रबाट, त्यो फेरि निजी प्रणाली होइन है, निजी क्षेत्रबाट चाहिँ स्थापना भएको हो। तर कसरी स्थापना भएको भन्दाखेरि मुनाफा नखाने उद्देश्यले र यसबाट यो कलेज सञ्चालन गर्दाखेरि दुई चार पैसा बच्यो भने कसैले पनि यो पैसा नलग्ने, कलेजकै विकासमा खर्च गर्ने, कलेजको ल्याब अपग्रेड गर्ने, कलेजमा नयाँ भवन बनाउने, त्यो हिसाबले बनाएको हुनाले यो चाहिँ अब सामुदायिक भनेर किटान गरेको चाहिँ छैन, तर स्पिरिटमा चाहिँ प्योरली गैर नाफामूलक सामाजिक संस्थाको रूपमा स्थापित भएको हो। त्यो अनुसार नै अहिलेसम्म चलिरहेछ।
त्यसो भन्दा पछिल्लो चरणमा पटक पटक चाहिँ विवादमा किन तानियो?
अब हामी नेपालीको जात त्यस्तै हो। अब हाम्रो भन्ने चलन पनि छ नि, यो के अरे पैसा देखाएपछि कस कसको तीन नेत्र तेस्रो नेत्र खोल्छ भने जस्तै 2051 सालदेखि 2060 साल 2070 सालसम्म कसरी चल्यो भने यो ब्यालेन्समा के जति आम्दानी हुन्छ लगभग त्यति नै खर्च हुने गरी चल्यो। त्यसले गर्दाखेरि कलेजमा खासै बचत हुँदैन थियो र कसैको आँखा लागेन। अब 2070 सालमा 2068 र 69 सालमा कलेजमा फी बढ्दाखेरि
आम्दानी बढ्यो,
आम्दानी बढ्यो। आम्दानी बढिसकेपछि के भयो भने तर त्यो बेलासम्ममा बेसिक हाम्रो इन्फ्रास्ट्रक्चर, बेसिक पूर्वाधार चाहिँ तयार भइसकेको थियो। तर फी किन बढाइयो त भन्दाखेरि यसलाई चाहिँ अब विश्वविद्यालय लेभलमा जाने भनेर अब थुप्रै नयाँ भवन बनाउने, थुप्रै नयाँ ल्याबहरू बनाउने भन्ने उद्देश्यले फी बढाइएको हो। त्यो पनि विद्यार्थीसँग सल्लाह गरेर बढाएको हो। तर भइदियो के त भन्दाखेरि ठ्याक्क त्यो बेलामा हाम्रो यो संचार 7 जना संस्थापकहरू पालो पालो अध्यक्ष हुने हाम्रो कलेजको चलन अनुसार लम्बोदर कुमार नेपाली त्यो बेलामा अध्यक्ष हुनुभयो। उहाँले के देख्नुभयो भने अब एउटा बेसिक आधारभूत पूर्वाधार तयार छ, अब किन यो पैसा यो बचेको पैसाले किन थप पूर्वाधार बनाउने भन्ने हिसाबले यो त अब हामी बाँडी खाने भन्ने उहाँले चाहिँ त्यो दुर्नियत अब दुराशय उहाँको मनमा आयो। त्यसपछि विवाद सुरु भयो हो। अनि 2070 सालको मङ्सिरमा उहाँ अध्यक्ष हुनुभयो। त्यसको लगत्तै लगभग 45-46 दिनपछि एउटा उहाँले मिटिङ राखेर, बैठक राखेर अचम्म अचम्मका निर्णयहरू गरेर यसलाई कसरी अब बिस्तारै निजीमा कसरी लाने, निजी मुनाफा रहित होइन, अब मुनाफा सहितको भयो, कसरी लाने भनेर उहाँले विभिन्न स्ट्राटेजी अपनाउनु भयो। त्यो अपनाइसकेपछि उहाँले सबभन्दा पहिला उहाँले 3-4वटा पार्टी ल्याउनु भएको थियो कलेज बिक्री गर्ने भनेर। त्यसमा उहाँ सफल हुनु भएन। किन सफल हुनु भएन भने कलेजको सबै पूर्वाधार त राम्रो छ, तर यो जब सबै डकुमेन्ट हेर्दाखेरि के देख्थ्यो मान्छेहरूले भने त्यो भनौँ क्लाइन्टले यो त जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको देखियो नि सबैले। देखेपछि अब जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको त नाफा खान भएन भनेर उहाँको चार पाँचवटा पार्टीहरू बिच्किएपछि उहाँले सबभन्दा पहिला के गर्नुभयो भने अब जिल्ला प्रशासन कार्यालयमा के के गर्नु त्यो अपनाउनु थाहा भएन। सबभन्दा पहिलो काम उहाँले चाहिँ 73 सालको चैतमा यो जिल्ला प्रशासन कार्यालयमा भएको सम्पूर्ण डकुमेन्टहरू लुकाउन सफल हुनुभयो। त्यसको एक दुई हप्तापछि 2074को वैशाख 25 गते अब जिप्रकाको त डकुमेन्ट त्यो उहाँले लुकाउन सक्नुभयो। त्यसपछि उहाँले त्यो लुकाइसकेपछि त्यसपछि के गर्नुभयो भने नेपाल इन्जिनियरिङ्ग कलेज भन्ने 51 सालदेखि हुँदा हुँदै 2075 सालको वैशाख 25 गते नेपाल इन्जिनियरिङ्ग कलेज प्राली भनेर एउटा कम्पनी आफ्नो एकल नाममा दर्ता गर्नुभयो। त्यो पनि मान्छेलाई थाहा थिएन। त्यसपछि उहाँले त्यसको 2 हप्तापछि शिक्षा मन्त्रालयलाई पनि प्रभावमा पारेर नेपाल इन्जिनियरिङ्ग कलेज प्रालीको नाममा मनसायपत्र पनि लिनु सफल हुनुभयो। त्यो पनि सफल भइसकेपछि उहाँले चाहिँ पोखरा विश्वविद्यालयमा र नेपाल इन्जिनियरिङ परिषदमा प्रभाव पार्न कोसिस गर्नुभयो, तर सफल हुनु भएन। नेपाल इन्जिनियरिङ परिषदले त यो हामी नियमन गर्न सक्दैनौँ भनेर चिठी पठाइदियो शिक्षा मन्त्रालयलाई। किन पठाइदियो भने नेपाल इन्जिनियरिङ परिषदमा त नेपाल इन्जिनियरिङ कलेज मात्रै छ, प्राली भन्ने छैन, त्यही भएर उसले नाइ भनेर सक्दैन भनेर पठाइदियो। र त्यसपछि पोखरा विश्वविद्यालयले पनि यो नेपाल इन्जिनियरिङ कलेजलाई मात्र हामीले सम्बन्धन दिएको हो, नेपाल इन्जिनियरिङ कलेज प्रालीलाई दिएको होइन भन्ने भइसकेपछि उहाँले त्यसलाई पनि छल्नको लागि दुनियाँको आँखामा छारो हाल्न के गर्नुभयो भने मध्य पश्चिमाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिने भित्रभित्र टिकटमा गर्नुभयो। त्यसमा लगभग लगभग उहाँ सफल भइसक्नु भएको थियो। त्यही बिचमा यो कुरा, यो भित्र लुकाएको कुरा बाहिर निक्ल्यो। असारको 2074को असारमा यो कुरा बाहिर निक्ल्यो। बाहिर निक्लिसकेपछि उहाँले वैशाख 25 गते दर्ता गर्नुभयो, असारको लास्टमा बाहिर निक्ल्यो। निक्लिसकेपछि हाम्रो कलेजको संस्थापक अध्यक्ष दीपक भट्टराईले नेपालको विभिन्न 13वटा निकायमा, सरकारी निकायमा उजुरी गरिदिनु भयो। त्यसपछि यो चाहिँ नेपाल इन्जिनियरिङ्ग कलेज हुँदा हुँदै नेपाल इन्जिनियरिङ्ग कलेज प्राली दर्ता गर्न पाइँदैन भनेर चाहिँ यो उहाँको यो बेची खाने उद्देश्य षड्यन्त्र बाहिर निक्लेपछि यो अब त्यसपछि यो सब उदाङ्ग भएपछि यो स्वामित्व विवाद चाहिँ भएको हो।
ए भनेपछि संस्थापकहरूको बिचको झगडाको कारणले मात्र हो कि सुरुमा लगानी गर्दाखेरि त्यस्तो केही थियो?
नेपाल इन्जिनियरिङ्ग कलेज सुरुदेखि नै एउटा नेपाल इन्जिनियरिङ्ग कलेज सुरुदेखि नै सुरु गर्दाखेरि नै मुनाफा रहित भनेर स्थापना भएको, त्यसमा कसैको पनि लगानी, व्यक्तिगत रकम लगानी भएको छैन। डकुमेन्टबाट देखिन्छ, मैले आफू भने पनि होइन। जिल्ला प्रशासन कार्यालयमा दर्तै भएको डकुमेन्टमा पनि त्यही कुरा लेखेको छ।
अब कलेज बनाउनलाई त धेरै पूर्वाधार चाहिन्छ होइन, त्यो कहाँबाट कसरी ल्याएको देखियो?
एकदम ठिक हो, एकदम सही कुरा हो, एकदम सही कुरा हो, सही प्रश्न गर्नुभयो। त्यही कुरा मलाई अस्ति महान्यायाधिवक्ताबाट त्यही कुरा सोध्ने भएको थियो। सुरुमा 7 जना संस्थापकहरूले 5-5 लाख लगानी गर्ने भनिए तापनि यो मुनाफा रहित भनेपछि पैसा लगाउन कसैले खोजेन। 5 लाख भनेर आफूले कतिबद्धता जाहेर गरेकोमा पनि कसैले 2 लाख, कसैले 3 लाख, कसैले 4 लाख मात्रै लगायो। त्यसले गर्दाखेरि अरू बाँकी सबै दीपक भट्टराईले लगाउनु पर्ने भयो। त्यो सुरुको 35 लाख कहाँमा केमा खर्च भयो भन्दाखेरि त्यो बेलामा हाम्रो कुनै पूर्वाधार पनि थिएन। कुपुन्डोलमा एउटा बेखाबहादुर श्रेष्ठको घर भाडामा लिएर चलाएको हो। त्यो बेलामा विद्यार्थी कक्षा सञ्चालन गर्नलाई बेन्चहरू किन्ने अनि ब्ल्याकबोर्ड किन्ने अनि त्यो बिल्डिङ बनाइरहेको थियो, तयार पनि भएको थिएन, उसलाई अलिकति एडभान्स दिने, त्यसैमा खर्च भएको हो। र अलिकति ल्याब, सुरुको ल्याबको लागि अलिअलि बेसिक सामान किन्नेमा खर्च भयो, त्यसपछि त्यसमा खर्च भयो, अरू केही पनि अरू कुनैमा खर्च भयो होइन हो।
त्यो 35 लाखबाट सुरु भएको। हजुर, त्यो 35 लाख खर्च गर्दा होइन,
त्यो अनि त्यो 35 लाख पनि छ नि, एकैपटक पाएको होइन क्या, 2 लाख 3 लाख 2 लाख 3 लाख गरेर दिएको, त्यसरी चलायो हो। अनि 51 सालमा त्रिभुवन विश्वविद्यालयले नेपाल इन्जिनियरिङ्ग कलेज सञ्चालन गर्नको लागि स्वीकृति दिइसकेपछि विद्यार्थी भर्ना भयो। त्यो विद्यार्थीले भर्ना हुँदाखेरि भएको जुन आम्दानी भयो कलेजमा, त्यही आम्दानीबाट अरू बिस्तारै अरू अरू संरचनाहरू नयाँ नयाँ कोठाहरू बनायो, नयाँ नयाँ भनौँ रङरोगन गर्यो, नयाँ डेस्क टेबल ल्यायो, नयाँ टेलिभिजन कि त्यसरी गरेर सुरु गरेर हो। सुरुमा त जम्मा 6 लाख हो, 6 लाख चाहन्छु म, हामीसँग रेकर्डै छ फेरि। सुरुमा जम्मा जम्मी संस्थापकहरूले दिएको 6 लाख हो, बिस्तारै अलिअलि अलिअलि गरेर त थप त थप्या हो, तर सुरुमा जम्मा डिपोजिट भएको जम्मा जम्मी 6 लाख चाहन्छु हो, हामीसँग रेकर्ड छ, त्यसबाट सुरु गरेको हो होइन।
त्यसको खर्च आम्दानीको स्रोतलाई देखाउँछ नि होइन, कर कार्यालयमा यो संस्था नवीकरणमा अथवा प्राली नवीकरणमा सुरुदेखिको अवस्थालाई केलाउँदाखेरि के लाग्छ?
अब हामीले हरेक वर्ष अडिट गराएका छौँ। अडिट अनुसार हाम्रो आम्दानीको त्यो अनुसार हाम्रो नेपाल सरकारको ऐन नियम अनुसार कर तिरी पनि रहेछौँ। त्यसबाट पनि देखिन्छ, के पनि देखिन्छ भने हरेक वर्षको अडिटबाट के देखिन्छ त भने त्यो बेलामा कलेजमा कुनै पनि पूर्वाधार नभएको कुरा पनि देखिन्छ। र जुन बेलामा हाम्रो कलेजलाई 51 सालको पुसमै हाम्रो चाङ्गुनारायण, तत्कालीन चाङ्गुनारायण गाविसले जिल्ला 174 रोपनी जग्गा पनि दियो। किन दियो भने यो चाहिँ गैर नाफामूलक सामाजिक संस्था भनेर हामीलाई भोगाधिकार दिएको हो। त्यो जग्गामा पनि बिस्तारै बिस्तारै हामीले ल्याबहरू बनाउनुको लागि पैसा थिएन। त्यसको लागि पनि हामीलाई त्यो 51 सालदेखि नै ललितपुर फाइनेन्स कम्पनीबाट ऋण लिएरै बनाएको हो, कुनै सञ्चालकहरूको पैसा लगानी गरेर बनाएको होइन। अर्को कुरा, त्यो ललितपुर फाइनेन्सबाट ऋण लिनको लागि पनि धरोहरतिर राख्नु पर्यो। धरोहरतिर राख्नु पनि कोही पनि नमान्ने त्यो बेलामा, किनभने आफूलाई फाइदा नहुने कुरामा किन राख्ने भनेर। त्यसपछि हाम्रो यो कलेजको बैठक सञ्चालक समितिको बैठकबाटै त्यो निर्धारित मूल्यको 2% रकम वार्षिक दिने, जसको जग्गा अथवा अरू भवन धितो राख्छ उनीहरूलाई त्यो 2% दिने भनेर त्यो एग्रिमेन्ट गरिसकेपछि, त्यो निर्णय गरेपछि मात्रै आफूलाई फाइदा हुने भएपछि मात्रै आफ्नो नामको घर जग्गा धितो राखेर पैसा उठाएको हो। त्यो चाहिँ आफूलाई फाइदा हुने गरेर भएको कलेजको लागि लगानी गरेको होइन। मैले भन्नु खोजेको के भने त्यसरी आफ्नो फाइदाको लागि कलेजमा ऋण दिने अथवा ऋणको लागि धरोहर राखेको काम कुरालाई नै बङ्ग्याएर यो हाम्रो व्यक्तिगत सम्पत्ति, व्यक्तिगत जग्गा जमिन अथवा व्यक्तिगत सम्पत्ति लगानी गरेको भनेर अर्थको अनर्थ लगाएर हाम्रो लगानी भएको कलेज, हाम्रो व्यक्तिगत लगानी भएको कलेज भनेर अर्थको अनर्थ लगाएर त्यसलाई यो संस्थाको, नेपाल इन्जिनियरिङ्ग कलेज भन्ने संस्थाको सम्पत्ति हत्याउने डाउ मात्रै गरायो।
ए, त्यहाँ राजनीतिक घटनाक्रमले पनि असर पार्यो भन्ने गुनासो सुनिन्छ, के छ राजनीतिक घटनाक्रमले प्रभाव पार्यो हो?
मैले अहिलेसम्म देखाएको छैन। म त 51 सालदेखि यही कलेजमा छु है, 51 सालदेखि यही कलेजमा छु। के चाहिँ हो भने अब यो धेरै नै विवाद भइसकेपछि विवादको समाधान गर्न हामीले धेरै ठाउँमा गुहार्यौँ, कतैबाट पनि समाधान ननिक्लिने जस्तो देखिएपछि पछि सर्वोच्चमा पनि मुद्दा दायर भयो, पाटन उच्च अदालतमा पनि मुद्दा दायर भयो होइन। त्यहीँबाट कतैबाट पनि यो तत्काल यसको समाधान नदेख्ने भएपछि यो अनिर्णयको बन्दी बनाउनु हुँदैन धेरै लामो समयसम्म भनेपछि चाङ्गुनारायण नगरपालिकाले नेपाल सरकारको प्रतिनिधि सभामा प्रतिनिधि सभाको चाहिँ यो सङ्घीय सभाको शिक्षा तथा स्वास्थ्य समितिमा एउटा रिपोर्ट पेस गर्यो, निवेदन पेस गर्यो। यो त्यो शिक्षा तथा स्वास्थ्य समितिले छानबिन गरेर निर्गुल निकालिदिनु पर्यो भनेर चाङ्गुनारायण नगरपालिकाले निवेदन पेस गर्यो। त्यसको आधारमा त्यहाँ 3 सदस्यीय कमिटी बन्यो। त्यो पनि सर्वदलीय भनौँ न एक हिसाबले। अब त्यो बेलाको नेकपाकोबाट योगेश माननीयज्यू, अनि त्यस्तै गरेर नेपाली काङ्ग्रेसबाट उमेश श्रेष्ठज्यू र अर्को हामी के भन्छौँ त्यो बेलाको माओवादीको तर्फबाट हितबहादुर तामाङ, 3 जनाको कमिटी पनि बन्यो। उहाँहरूले चाहिँ यहाँ भौतिक निरीक्षण पनि गर्नुभयो, विद्यार्थीसँग अलगै अलगै छलफल, शिक्षकसँग अलगै, कर्मचारीसँग अलगै, स्थानीयवासीसँग अलगै, चाङ्गुनारायण नगरपालिकामा अरू स्थानीय सरकारसँग अलगै गरिसकेपछि पटक पटक सिडिओ साहबसँग पनि पटक पटक छलफल गरिसकेपछि त्यति मात्रै होइन, यो त्यही 7 जना संस्थापक मध्येको पनि निजी पक्ष भन्ने, यो कलेज निजी पक्ष हो भन्ने, निजी हो भन्ने पक्षसँग पनि र यो कलेज सामाजिक पक्ष हो भन्नेसँग पनि दुवैसँग पटक पटक, एक पटक होइन, पटक पटक त्यहाँ सिंहदरबारमै छलफल भइसकेपछि के निचोड निकाल्नु भयो भने यो कुनै पनि अवस्थामा यो निजी हुँदै होइन, यो यसरी चाहिँ यो चाहिँ सार्वजनिक संस्था नै हो अथवा भनौँ सामाजिक संस्था नै हो भनेर निर्क्योल निकालेर उहाँले के एउटा निर्देशन दिनुभयो शिक्षा मन्त्रालयले भने अब यसरी यो नचल्ने भयो, विवाद धेरै लम्बिने भयो, अब यो कसरी चलाउने भनेर चाहिँ एउटा कमिटी बनाउनु, यो अध्ययन गर्नको लागि त्यो मोडल, त्यो संरचनाको यो के भन्छ त्यसलाई अपरेसन कसरी गर्ने भनेर त्यसको लागि एउटा सञ्चालक समिति बनाउनु, के अरे कमिटी बनाउनु, विज्ञ कमिटी बनाउनु। अर्को कुरा यो कलेजमा भएको धेरै आर्थिक हिनामिना भएको देखियो, त्यसको अध्ययनको लागि पनि एउटा अध्ययन कमिटी बनाउनु भनेर निर्देशन नै भयो। त्यो अनुसार शिक्षा मन्त्रालयले दुईवटा कमिटी पनि बनायो, आर्थिक हिनामिनाको छानबिन पनि भयो, त्यसको रिपोर्ट शिक्षा मन्त्रालयमा छ अहिलेसम्म। र अब यो कलेज कसरी चाहिँ सञ्चालन गर्ने भन्नेको विषयमा 5 जनाको कमिटी बन्यो। पोखरा विश्वविद्यालयको डिनको संयोजकत्वमा, अरू मेम्बरहरू भनेको शिक्षा मन्त्रालयको सहसचिव, यो भक्तपुर जिल्लाको सिडिओ साहब, चाङ्गुनारायणको मेयर र कलेजको प्राचार्य, 5 जनाको कमिटी बन्यो। कमिटीले चाहिँ के एउटा रेकमेन्डेसन गरिदियो भने, रेकमेन्डेसन के गर्यो भने, सिफारिस के गर्यो भने अब यो 9 जनाको एउटा कमिटी बनाउने, चाँगुनारायण नगरपालिकाको मेयर चाहिँ पदेन अध्यक्ष, अनि त्यस्तै गरेर यो भक्तपुर जिप्रकाको सहायक सिडिओ सदस्य, पोखरा विश्वविद्यालयको प्रतिनिधि सदस्य, अनि त्यसपछि यो कलेज बचाउनमा धेरै रोल खेल्ने, पटक पटक लम्बोदरले चाहिँ यो कलेजलाई डुबाउन खोज्दाखेरि षड्यन्त्र गर्दाखेरि आफै आएर छाती फुकाएर ल ल कलेजलाई के गर्दा भनेर छाती फुकाएर चाहिँ लोकल मान्छेले धेरै सहयोग गरेको थियो। उहाँहरू नै भनौँ न एक हिसाबले त्यो त्यहाँ लोकलमा बस्ने, त्यहाँ कलेजको छेउछाउमा बस्ने, तर फेरि विवाद नहोस् भनेर अलिकति पोलिटिकल ब्यालेन्स पनि मिलाउने हिसाबले नेपाली कङ्ग्रेसको, अब त्यस्तै गरेर एमालेको, त्यसपछि गएर यो माओवादीको, त्यस्तै गरेर अनि राप्रपाको, त्यसै गरेर ब्यालेन्स मिलाएर 4जना स्थानीय, अनि त्यस्तै गरेर शिक्षक कलेजको शिक्षक प्रतिनिधि र कलेजको प्राचार्य बस्ने गरी 9 जनाको चाहिँ सञ्चालक समिति बनाउने भनेर सिफारिस भयो। त्यो अनुसार नै शिक्षा मन्त्रालयले त्यो हुबहु नै सिफारिस अनुसार सञ्चालक समिति बनाइदिएको छ। 2076 मङ्सिर 23मा बनाइदियो, नयाँ सञ्चालक समिति बनाइदियो। त्यही सञ्चालक समितिकोबाट अहिले चाहिँ वैधानिक रूपमा यो कलेज सञ्चालन भइरहेको छ।
हजुर, त्यो व्यवस्थापकहरूको बिचको द्वन्द्वको कारणले कतिको अध्ययनमा प्रभाव पार्यो त?
त्यो त म ग्यारेन्टी दिन सक्छु। झन् बरु त्यो लम्बोदर न्यौपानेले कलेज चलाउँदाखेरि वर्षको नै 5-7 पटक तालाबन्दी हुन्थ्यो, सिसा सिसा फुट्थ्यो भने लम्बोदर गइसकेपछि एक पटक पनि तालाबन्दी भएको छैन, एक पटक पनि सिसा फुटाएको छैन। एकपटक लम्बोदरले हामीले कलेज चलाउन सुरु गरिसकेपछि विद्यार्थीहरूलाई चाहिँ यो फकाइ ललाइ फकाइ गरेर विभिन्न विभिन्न चाहिँ यस्तो गर्नु उस्तो गर्नु, माग राख्नु, कलेजमा तालाबन्दी गर्नु भनेर चाहिँ फकाउनु त फकाएको हो। तर त्यो पनि उहाँको त्यो षड्यन्त्र पनि सफल भएन। विद्यार्थीहरूले पनि उहाँको समस्या, उहाँको चाहिँ षड्यन्त्र बुझेका छन्। कुनै पनि क्लास डिस्टर्ब भएको छैन, तालाबन्दी भए पनि छैन, कलेज स्मुथली चलिरहेछ, जाँच रेगुलरली भइरहेछ, ल्याबहरू रेगुलर भइरहेछन्, फाइनल जाँच भइरहेछ, रिजल्ट भइरहेछ। हरेक भनौँ न मैले हरेक पटक लगभग हरेक दिन विद्यार्थीहरूको चाहिँ यो सर्टिफिकेटमा सिग्नेचर गरिरहेको छु। विद्यार्थीहरू हाम्रै कलेजको सर्टिफिकेटको आधारमा विदेशमा गइरहेछन्, राम्रो जागिर नेपाल सरकारमा राम्रो जागिर पाइरहेछन्, नेपालभित्र एनजिओमा जागिर पाइरहेछन्, नेपाल बाहिर काम गरिरहेछन्। त्यो विवाद पछिको जुन सञ्चालक समिति बन्यो त्यसले झन् राम्रो भएको छ।
हजुर, तुलनात्मक रूपले राम्रो भयो, तर यसको विवाद चाहिँ अब व्यवस्थापकहरूको बिचमा होइन, शिक्षा मन्त्रालयसम्म मात्र होइन, अदालतसम्म पुगिसकेको छ भन्छन् होइन। अब अदालतले के भन्छ त?
अदालतले के भन्छ भने उहाँ लम्बोदर कुमार न्यौपानेले जुन षड्यन्त्र गरेर 2074 वैशाख 25मा जुन यो नेपाल इन्जिनियरिङ्ग कलेज भनेर दर्ता गर्नुभयो, त्यसपछिको आन्दोलन भइसकेपछि आन्दोलनलाई ठेक्न नसकेपछि अनि उहाँले त्यो आन्दोलनबाट बच्नलाई र आन्दोलनलाई झुक्क्याउनलाई, आन्दोलन टुहाउनलाई चारवटा कागजमा सिग्नेचर गर्नुभयो। एउटा त उहाँले राजीनामा दिनुभयो अध्यक्षबाट, दोस्रो चाहिँ नेपाल इन्जिनियरिङ्ग कलेज प्रणाली दर्ता खारेज गर्ने भनेर सभापति चिठी बनाउनु भयो, तेस्रो शिक्षा मन्त्रालयबाट पाएको नेपाल इन्जिनियरिङ्ग कलेज प्रणालीलाई को नियमन चाहिँ नेपाल इन्जिनियरिङ्ग कलेजलाई दिने भनेर गर्नुभयो, चौथो चिठी भनेको यो मध्यपश्चिमाञ्चल यो विश्वविद्यालयबाट लिने भनेको त्यो जुन सम्बन्धनलाई क्यान्सल गर्ने भनेर उहाँले सिग्नेचर गर्नुभयो। त्यसपछि आन्दोलन अलिकति मत्थर भएको थियो, तर उहाँ एकदमै चलाक हुनुहुन्छ। उहाँले फेरि त्यसको 2 दिनपछि 5 दिनपछि उहाँले फेरि यो त म आफू खुसी गरेको निर्णय होइन, म त त्यत्तिकै त्यो मलाई दबाबमा पारेर गरेको निर्णय भनेर उहाँले त्यो पनि लेख्नुभयो। तर अचम्मको कुरा के हो भने त्यो उहाँलाई कुनै दबाबमा पारेको पनि थिएन। सुरक्षा निकायको रोहबरमा सिडिओ कार्यालयमा बसेर गरेको निर्णयलाई उहाँले मलाई दबाबमा पारेर गरेको भनेर त्यो झुटो कुरा गर्नुभयो। एनिवे, त्यसपछि उहाँ आफै गएर आफै शनाखत गरेर उहाँ त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा गएर त्यो जुन उहाँले लेख्नुभयो नि त्यो दर्ता खारेज गर्ने भन्ने त्यो चिठी लेख्ने मै हुँ भनेर, त्यो सिग्नेचर गर्ने मै हुँ भनेर आफैले शनाखत गरेर त्यसपछि बल्ल कम्पनी रजिस्ट्रार कार्यालयले 2074 मङ्सिरको 19 गते निर्णय गर्यो दर्ता खारेज गर्ने भनेर, अनि 20 गते पत्रिकामा पनि निकाल्यो। त्यसपछि हामी त ढुक्क भएर कलेज चलाइरहेको थियौँ। पछि फेरि उहाँ एकदम चलाक मान्छे, उहाँले फेरि 75 सालको आश्विन 19 गते फेरि त्यहाँ त्यो कम्पनी रजिस्ट्रार कार्यालयको विरुद्धमा मुद्दा हालेर के गर्नुभयो भने त्यो खारेज भएको दर्ता खारेज भइसकेको उहाँको प्राली कलेज छ नि त्यो पुनर्स्थापना गरी पाऊँ भनेर उहाँले निवेदन दिनुभयो। कम्पनी रजिस्ट्रार कार्यालयले मानेन, किनभने आफै कम्पनी दर्ता गर्ने आफै खारेजीको लागि निवेदन दिने, अब आएर आफै पनि फेरि पुनर्स्थापना गर्ने कुरा हुँदैन भनेर उहाँले नमानेपछि उहाँको पुनः कम्पनी रजिस्ट्रार कार्यालयको विरुद्धमा 2075 असोज 19 गते मुद्दा हाल्नुभयो पाटन उच्च अदालतमा। त्यस बेलामा पनि अब उहाँ एकदमै चलाख मान्छे, एकदमै कानुनी दाउपेच जान्ने मान्छे, उहाँले के के गर्नुभयो त्यो मैले यहाँ भन्ने कुरा पनि भएन। त्यसमा उहाँले प्रभावमा पारेर यो पुनर्स्थापना गराउने भनेर निर्णय गराउन सफल हुनुभयो उहाँ चाहिँ पाटन उच्च अदालतबाट। त्यसको पूर्ण पाठ आएको पर्सिपल्टै सर्वोच्च अदालतबाट चाहिँ यो पाटन उच्च अदालतको निर्णयलाई कार्यान्वयन नगर्ने नगराउने भनेर स्टे अर्डर जारी भएको छ। त्यो स्टे अर्डरकै भरमा हामी कलेज चलाइरहेछौँ। अब त्यो सर्वोच्च अदालतले के निर्णय गर्ला, फाइनल निर्णय के, अन्तिम किनारा कसरी लाग्ला भन्ने कुरा त अब मैले भन्ने कुरा भएन। तर हाम्रो विचारमा यो एक पक्ष चाहिँ यो यत्रो सामाजिक संस्थाको सम्पत्ति खाएर एक्लैको निजीकरण गर्न खोज्ने, अर्को पक्ष चाहिँ यो कलेज सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो, यो कसैको पनि निजी होइन भनेर जुन हामी त्यो पछि पऱ्यौँ भनेपछि हाम्रो आश चाहिँ के भने त्यस्तो कलेजमाथि अन्याय नहोला, चाँगुनारायणवासी र अरू भक्तपुरवासीमाथि अन्याय नहोला, किनभने सबैले कन्ट्रिब्युट त गरेको छ यो कलेज सञ्चालन गर्नमा अहिलेसम्म, भनेपछि त्यो अन्याय नहोला, सर्वोच्च अदालत त्यसो अन्याय नगर्ला र यो कलेजलाई यो सामाजिक गैर नाफामूलक अथवा मुनाफा रहित सामाजिक संस्थाकै रूपमा मान्यता देला भन्ने हामी आश गरिरहेछौँ। अब त्यो अन्तिम निर्णय त उसले गर्ला,
त्यस्तो ऐतिहासिक प्रमाणहरू छ होइन, दर्ता प्रमाणदेखि करको सबै प्रमाणहरू यहाँसँग सुरक्षितै छ।
सुरक्षित नै छ।
यद्यपि न्याय सम्पादनमा ढिलासुस्ती भएको महसुस हुन्छ।
हामीलाई त भएको छ, हामीलाई भएको छ। अब म चाहिँ अब कानुनवेत्ता पनि भएन, मैले सबै यो विषयमा बढी बोल्ने कुरा भएन, म त प्राविधिक मान्छे हुँ। अब भनौँ न, अब मेरो पेसाले मेरो अध्ययनले त हाइड्रोलोजिस्ट हुँ म, होइन सर। अब त्यसमा के छ भने हामीले हेर्दाखेरि हामीसँग प्रशस्तै प्रमाण छन्, किनभने जिप्रकामा दर्ता भएको, जिप्रका भक्तपुरमा दर्ता भएको हामीसँग ओरिजिनल डकुमेन्ट नै छ, त्यसमा भएको चिठी पनि हामीसँग ओरिजिनल छ, ओरिजिनल विधान छ। त्यस्तै गरेर यो दर्ता भएको भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले सिआइबीमा चिठी पनि पठाइसकेको छ। त्यस्तै गरेर पोखरा विश्वविद्यालयले सर्वोच्च सम्मानित सर्वोच्च अदालतलाई पठाएको जवाबमा पनि यो सामाजिक यसरी गैर नाफामूलक सामाजिक संस्थाकै रूपमा हामीले सम्बन्धन दिएको भनेर जवाब पनि दिएको छ। त्यस्तै गरेर यो नेपालको इन्जिनियरिङ सबै इन्जिनियरिङ कलेजहरूको नियमन गर्ने नियामक निकाय नेपाल इन्जिनियरिङ परिषद छ नक्सालमा, उसले पनि यसलाई चाहिँ भक्तपुर जिप्रकामा दर्ता भएको यो गैर नाफामूलक सामाजिक संस्थाको रूपमा यसलाई स्वीकृति गरेको भनेर दिएको भनेर चिठी पनि लेखाएको छ, त्यो चिठी पनि हामीसँग छ।
सरले भनेअनुसार अब सबै प्रमाणहरूले चाहिँ सामुदायिक कलेजको रूपमा चिनिन्छ। भक्तपुरमा दर्ता गरेको कलेज ललितपुरमा किन चलाउनु गयो?
भक्तपुरमा दर्ता गरेको कलेजमा चलाएको होइन, हाम्रो अहिले पनि हाम्रो हेड अफिस भक्तपुरमै हो। हामीले कस्तो कार्यक्रमहरू ललितपुरमा चलाउन बाध्य भएको भने जुन कार्यक्रम हामी फुल टाइम जब होल्डरलाई सञ्चालन गर्छौँ, जस्तै एउटा चाहिँ हामी ओभरसियर पढेको,
अघि सरले सुरुमा ललितपुरबाट सुरु भएको भनेर भन्नुभएको थियो नि होइन?
ए त्यो त यस्तो हो, सुरुमा एउटा भाडाको घरबाट सुरु भयो, कुपुन्डोलबाट सुरु भयो,
त्यही भक्तपुरको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था
त्यो त 60 सालमा हो। 51 सालमा हामीले ललितपुरको एउटा कुपुन्डोलमा भाडाको घरमा सञ्चालन गरेको हो। त्यसपछि हाम्रो त्यो बेलामा हाम्रो जग्गा किन्ने घर बनाउने आर्थिक हैसियत पनि थिएन।
सुरुदेखि नै तपाईँ पनि सँगै लाग्नु भएको थियो,
म संस्थापक होइन, तर कलेज सुरु भएको लगभग एक हप्तापछि कलेज जोइन गरेको हुँ, कर्मचारीको रूपमा, टिचरको रूपमा। त्यही भएर म कलेजमा सुरुदेखि नै छु, सबै जानकारी मसँग छ।
सबै जानकारी छ तपाईँसँग।
अब भर्खरको जुन सरको प्रश्न छ,
भनेपछि 2051 सालदेखि 61 सालसम्म चाहिँ दर्ता बिनै चल्यो,
2051 सालदेखि 2060 सालको श्रावणसम्म दर्ता बिनै चलायो, त्यसको पनि हामीसँग डकुमेन्ट छ।
दर्ता बिनै चल्यो।
के हो भने शैक्षिक संस्था चलाउनको लागि सम्बन्धित विश्वविद्यालयको सम्बन्धनले नै पुग्छ भन्ने अदालतले नै प्रमाणित गरेको छ। त्यति हुँदा हुँदै पनि हामीलाई त्यो 60 सालमा हामीले किन दर्ता गऱ्यौँ त भन्दाखेरि त्यो बेलामा विभिन्न हामीलाई सानोतिनो सानोतिनो एक त नेपाल सरकारले पनि विभिन्न भनौँ न त्यो बेलाको त नेपाल सरकार पनि भएको थिएन, बिस्तारै बिस्तारै चाहिँ त्यो कानुन नियम परिवर्तन गर्न थाल्यो। त्यस्तै गरेर अब अब हामीलाई दर्ता बिना हामी चलाउँदाखेरि हामीले विदेशबाट थुप्रै सामान झिकाउनु पर्ने बेलामा हामीले भन्सारमा पनि समस्या पर्न थाल्यो। अनि त्यो बेलामा सुरु सुरुमा ब्याङ्कहरूले मागेको पनि थिएन, पछि ब्याङ्कहरूले पनि तिमीहरूको दर्ता प्रमाणपत्र ल्याऊ भनेपछि विभिन्न कारणले दर्ता बाध्य भएर हामीले दर्ता गरेका हौँ। तर दर्ता बिना पनि चल्छ, शैक्षिक संस्था चल्छ भन्ने त अदालतले नै प्रमाणित गरिसकेको छ। अघिको सरको प्रश्नमा म भनिहालौँ, दर्ता चाहिँ भक्तपुरमा किन, अरू जिल्लामा किन कलेज चलायो भन्ने कुरामा हाम्रो
कार्यक्षेत्र लिएर चलाउन पाउँछ त्यो त होइन।
अनि एक त विधानमा पनि छ, दोस्रो कुरा के भने फुल हाम्रो त्यो बेलामा अब इमेजिन गर्नुहोस् न, हाम्रो चाहिँ 1999 भनेपछि हाम्रो 51 52 55 56 सालतिरै हामीले 55 56 सालतिर हामीले चाहिँ मास्टर्स प्रोग्राम चलाउन सुरु गरेका हौँ। अब त्यो बेलामा यो बाटो पनि राम्रो थिएन, अनि हरेक पटक हामीले यो फेरि दिनभरि काम जागिर खानुपर्ने र साँझ चलाउनु पर्ने कार्यक्रम चलाउनु पर्ने भएपछि त्यो बेलामा यहाँ काठमाडौँबाट भक्तपुर आउन नै लगभग लगभग 2 घन्टा लाग्थ्यो, बाटो साँघुरो भएको कारण र हरेक दिन जाम हुने कारणले। त्यसपछि हामीले यहाँ चलाउन ट्राई त गरेका हौँ तर सकेनौँ, नसकेपछि हामीले उतै सुरु गऱ्यौँ। एउटा कार्यक्रम त हामीले यहाँ चलायौँ पनि, 1-1.5 वर्ष चलायौँ पनि, तर अब टिचरहरू नै आउनु नमान्ने, त्यो विद्यार्थी आउनै नमान्ने भएपछि हामीले बाध्य भएर सिटी सेन्टर भनेर उता सानो सानो कार्यक्रम चाहिँ चलाएका छौँ। तर हाम्रो मेजर कलेजको भाग यहीँ नै हो, हाम्रो हेडक्वार्टर अहिले पनि भक्तपुरमै चाङ्गुनारायणमै हो।
हजुर, सरकारले चाहिँ पिपिपीको अवधारणा छ नि, पब्लिक
पब्लिक प्राइभेट पार्टनरसिप हो।
पार्टनरसिप, त्यो अवधारणा यसमा लागू भएको देखिन्छ कहीँ?
अब पिपिपी भन्दाखेरि के हुन्छ भने निश्चित वर्षको लागि दिएको हुन्छ होइन, निश्चित वर्षसम्म।
त्यहाँनिर त्यस्तो कुनै प्रभाव देखिन्छ भनेर कहीँ कतै त्यस्तो प्रभाव देखिन्छ?
यो पिपिपीको मोडल चलेको होइन यो, किनभने पिपिपी भन्यो भने के हुन्छ भने निश्चित वर्षको लागि सरकारले जग्गा अथवा केही सुझाव दिएको हुन्छ, त्यसपछि यो पूर्ण रूपमा सरकारको समेटमा हुन्छ भन्ने कुरा हो। यो त कसरी चलेको भने एउटा एनजिओको रूपमा चलेको हो। यो जुन उद्देश्यले दर्ता भयो त्यो उद्देश्य चलुन्जेल यसरी नै चल्छ। कुनै कथम कदाचित कुनै कारणले यो कलेज चल्न सकेन भने त्यो बेलाको सम्पूर्ण सम्पत्ति नेपाल सरकारमा जान्छ भने त संस्था दर्ता ऐन 2034 लेखेकै छ। त्यही भएर यो पिपी मोडल चाहिँ होइन, यो चाहिँ एउटा गैर नाफामूलक अथवा मुनाफा रहित ढङ्गले एउटा सामाजिक संस्थाको रूपमा चलाएको संस्था चाहिँ हो।
प्रश्नै छ त्यो। विशुद्ध सामुदायिक कलेजै हो त्यो हिसाबमा होइन यहाँको
सामुदायिक भन्ने शब्द चाहिँ छैन, तर सामाजिक स्पिरिट उसको चाहिँ एउटा भनौँ न स्पिरिट चाहिँ सामाजिक गैर नाफामूलक चाहिँ त्यो हिसाबले चलाएको चाहिँ हो। अब पछि अब अर्को एउटा कुरा भनिहालौँ है, अघि त प्रश्नमा त आएन। यसलाई अब थप संस्थागत गर्नको लागि शिक्षा मन्त्रालयले 2076 साल मङ्सिर 23 गते दिएको चिठीमा अर्को पनि कुरा के लेखेको छ भने चाङ्गुनारायण नगरपालिका र पोखरा विश्वविद्यालय मिलेर यसलाई पोखरा विश्वविद्यालय अन्तर्गतको संयुक्त आङ्गिक कलेजको रूपमा चलाउनु भनेर एउटा चिठी पनि त्यसमा लेखेको छ, चिठीमा लेखेको कुरा लेखेको छ। त्यसको लागि पहिलो स्टेप के हो त भने पहिला यो कलेजलाई चाङ्गुनारायणले स्वामित्व ग्रहण गर्नु पर्यो। यो कलेज दैनिक सञ्चालन त टिचरहरूले कर्मचारीले गर्ला, तर यसको ओभरअल अम्ब्रेला चाहिँ
त्यसो भन्नुको अर्थ यो एनजिओले चाहिँ चलाउन नसकेर नगरपालिकालाई हस्तान्तरण गर्न खोजेको।
चलाउन नसकेर होइन कि त्यो चिठी अनुसार चाहिँ अब के भयो भने
जस्तै 7 जना सञ्चालकमध्ये एकजनाले प्राइभेट गर्न खोज्यो, 6 जनाले त सामुदायिकै बनाउन खोज्यो होला होइन, त्यसमा नि विवाद छ।
होइन एकजनाले होइन, यो त्यो असाध्यै चलाख मान्छे कि लम्बोदर न्यौपाने भन्ने, उसले के गर्यो भने त्यो 7 जना मध्ये 5 जनालाई अलिअलि चाहिँ आफूसँग 5 जना भनौँ लम्बोदर प्लस अरू 4 जनालाई मिलाएर यो हामी बाँडेर खाने है भनेर उसले आफ्नो 5 जना आफ्नो भागमा पार्यो। आफ्नो 5 जना आफ्नो भागमा पारेपछि 2 जना त्यो बेलामा दीपक भट्टराई र हरि पाण्डे चाहिँ यो सामाजिक नै हुनुपर्छ भन्नेमा गयो, अरू 5 जना चाहिँ निजी बनाउने भन्ने पक्षमा गएको हो।
ए
अब त्यही त्यसबाट विवाद
त्यो हिसाबले अब स्थानीय समुदायको योगदानको आधारमा, जग्गा भोगचलनको आधारमा सुरुदेखिको उद्देश्य अनुसार चाहिँ अब सामुदायिक बनाउनुपर्छ भनेर चाहिँ यहाँ लागिरहनु भएको छ। संस्था एनजिओले चाहिँ यो विवाद आएपछि अब नगरपालिका अन्तर्गत चलाउनुपर्छ भन्ने मान्यता विकास गर्न खोजेको हो।
भएको छ। विकास भएको मात्रै होइन कि शिक्षा मन्त्रालयले लेखेरै दिएछ, चाङ्गुनारायण नगरपालिका र पोखरा विश्वविद्यालय मिलेर यसलाई चाहिँ संयुक्त आङ्गिक रूपमा चलाउनु भनेको छ। अब त्यो कार्यान्वयन गर्नुको पहिलो स्टेप के हो त भन्दाखेरि यो कलेज चाङ्गुनारायण नगरपालिकाको अम्ब्रेलाभित्र बस्नु पऱ्यो, छाताभित्र बस्नु पऱ्यो। त्यसपछि बल्ल चाङ्गुनारायणले चिठी लेख्ने हो पोखरा विश्वविद्यालयलाई। त्यसको लागि चाङ्गुनारायण नगरपालिकाको 8औं नगरसभाले यो नेपाल इन्जिनियरिङ कलेजलाई चाङ्गुनारायण नगरपालिका अन्तर्गतको नेपाल इन्जिनियरिङ्ग कलेज नेपाल इन्जिनियरिङ्ग कलेज सञ्चालन कार्यविधि ऐन 2077 भनेर चाहिँ पासै गरिसकेको छ। पास मात्रै गरे होइन, अस्तिको 78को असारमा त त्यो स्थानीय राजपत्रमा प्रकाशित पनि गरिसकेको छ।
भनेपछि यो वैधानिक रूपमा अब यो चाँगुनारायणको छाताभित्र त पर्यो, तर त्यो कार्यान्वयनमा चाहिँ अगाडि बढ्न सकेको छैन। कानुनी कुरा गर्ने हो भने त त्यो हो। अबको नेक्स्ट स्टेप के त भन्दाखेरि चाँगुनारायण नगरपालिकाले पोखरा विश्वविद्यालयसँग समन्वय गरेर पोखरा विश्वविद्यालयको जुन नियम छ एउटा संयुक्त आङ्गिक क्याम्पस भन्ने कलेज भन्ने, त्यो नियम अन्तर्गत चलाउनको लागि अब त्यो नेक्स्ट स्टेप चाल्नुपर्ने चाहिँ छ। अब त्यो कार्यान्वयनमा आइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ अब यो पूर्ण रूपमा स्थानीय सरकार अन्तर्गत हुन्छ। अहिलेसम्म चाहिँ भएको छैन।
अब आजको कुराकानीमा नेपाल इन्जिनियरिङ्ग कलेजको सन्दर्भमा जुन विवाद आइरहेको छ होइन, यो विषयलाई चाहिँ अब यहाँ त्यहाँको क्याम्पस चिफको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ?
अब यसमा धेरै चलखेल भइरहेको छ हेर्नुहोस् हगि। अब यसलाई अझै पनि यो निजी प्रणाली बनाउने भन्ने पक्षले अझै पनि यसलाई विभिन्न षड्यन्त्र गरेर यसलाई निजी प्रणाली बनाउने भन्ने षड्यन्त्रमा अझै पनि लागिरहेछ। उहाँहरूको सायद फुर्सद पनि छ होला, उहाँ त्यसै काममा लाग्नुहुन्छ। हामी आज क्याम्पस चिफ अथवा भनौँ न मलाई प्राचार्य प्रिन्सिपल भन्छन्, हामीहरू त दैनिक रूपमा कलेज चलाउनुपर्छ, हामी दिनदिनै कलेज जान्छौँ, कलेजका दैनिक क्रियाकलापमा हाम्रो ध्यान त्यहाँ जान्छ। अनि त्यो विभिन्न त्यो कानुनी टिकटम गर्न हाम्रो फिल पनि होइन, हामीलाई आउनु पनि आउँदैन। त्यसले गर्दाखेरि अब के हुनुपर्छ भन्ने भक्तपुरका विभिन्न भनौँ न यो राजनीतिक मात्र नभनौँ समाजसेवीहरू समेत मिलेर सर्वदल नै मिलेर चाहिँ यसलाई चाहिँ कुनै पनि अवस्थामा यसलाई निजी गर्न दिनुहुन्न भन्ने हिसाबले विभिन्न पक्षका मान्छेहरू एक ठाउँमा जम्मा भएर यसलाई चाहिँ एउटा एकसूत्रीय आन्दोलनमा लागेर यसलाई चाहिँ अब कहाँ कहाँ भनेर भयो, अब मन्त्री परिषदमा भनेर भयो कि मन्त्री क्याबिनेटबाट डिसिजन भइदियो भने त टुङ्गिहाल्यो, त्यो यो समाधान नै समस्या समाधान भयो, यसलाई अब कुनै पनि अवस्थामा निजी नगर्ने भन्ने हिसाबले, अथवा यसलाई चाहिँ अब कसरी कुन कुन च्यानल प्रयोग गरेर भयो त्यसमा मलाई त्यो राम्रो थाहा हुने कुरा भएन टेक्निकल मान्छेको हिसाबले। अब कुन कुन च्यानल प्रयोग गरेर भयो त्यो च्यानल प्रयोग गरेर यो नेपाल इन्जिनियरिङ्ग कलेजलाई को मुद्दा विवादलाई सधैँको लागि टुङ्ग्याएर यो हामी सबै नेपाली जनताको यो सामाजिक साझा सम्पत्ति हो भन्ने त्यो निष्कर्षलाई कानुनी मान्यता दिने वातावरण बनाइदिनु पर्यो। यो कलेज सञ्चालनमा राजनीतिक गर्नु भएन, जुनसुकै राजनीतिक आस्थाको व्यक्तिहरू अथवा जनप्रतिनिधिहरू भए पनि यो कलेजलाई, यो कलेजको स्थायित्वको लागि यसलाई चाहिँ एकछिनलाई आफ्नो राजनीतिक आस्थालाई एक ठाउँमा थाती राखेर कलेज जोगाउनेतिर सबैजना लाग्यो भने यो कलेज बच्छ पनि। यो कलेजले हेर्नुहोस्, अब यो कलेज यहाँ आएको, यो यहाँ चलाएको 53 सालदेखि हो, झन्डै झन्डै यो स्थानीय भेगमा मात्रै हामीले वर्षको 5, 5 15 15जनालाई यहाँ छात्रवृत्ति दिइरहेछ भनेपछि यो 20 वर्षमा अब 15 मात्रै गऱ्यो भने, अब छात्रवृत्तिको मात्रै कुरा गर्ने हो भने पनि 15 इन्टु 20 गर्दाखेरि कति भयो? अब त्यो हिसाब गरेर साट्ने छैन, 300-400 जना त यहाँ त्यो वरिपरिको कलेज वरिपरिको भेग वडाहरूमा मात्रै इन्जिनियर उत्पादन भइसकेको छ निःशुल्क रूपमा।
निःशुल्क रूपमा
भनेपछि अब त्यसको धेरै प्रभाव छ नि त। त्यही कलेज आइसकेपछि त्यहाँको त्यो अब इकोनोमी बढ्यो, त्यहाँको चाहिँ मान्छेको जनचेतना बढ्यो, कति मान्छेहरू शुल्क तिरेर पढाएको छ होइन, कति इन्जिनियर उत्पादन भयो, त्यहाँ अब बाटो बन्यो, पुल बन्यो, त्यो सबै कुरा त त्यो हुन त कलेजले मात्रै गरे त होइन, तर कलेजको पनि मेजर भूमिका छ क्या। त्यसले गर्दाखेरि यत्रो देशमा यत्रो कन्ट्रिब्युट गरेको, यो त स्थानीय मात्रै भयो, देशभरको कुरा गर्दाखेरि त 10,000 इन्जिनियर उत्पादन गरिसकेको छ होइन। त्यत्रो निकायलाई अब सानोतिनो झिनो मसिनो कुरामा विवाद गरेर डुबाउनु चाहिँ हुँदैन, सबैले चाहिँ आफ्नो आफ्नो रोल चाहिँ खेल्नै पर्छ।
विवादमा तानिनु भएन। हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो मौका दिनुभयो भन्ने, म यो मेरो कलेजको बारेमा भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।